समाजमा सद्भाव कसरी कायम राख्ने? यो एउटा यस्तो प्रश्न हो जुन हजारौं वर्षदेखि मानिसले सोध्दै आएको छ। आज हामी यस्तै एउटा पुरानो तर एकदमै शक्तिशाली दर्शन कन्फ्युसियसवादको बारेमा कुरा गर्नेछौँ। यो त्यो दर्शन हो जसले यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्यो र भन्नुपर्दा पुरै सभ्यतालाई नै नयाँ आकार दियो।
आजको हाम्रो चर्चामा हामी केही मुख्य विषयमा केन्द्रित हुनेछौँ। सुरुमा त्यो अराजक संसारको कुरा गर्नेछौँ जहाँबाट यो दर्शन जन्मियो। त्यसपछि सद्भावको खोजी, सद्गुणका मुख्य स्तम्भहरू र समाजको लागि यसको रूपरेखा के थियो भनेर हेर्नेछौँ। अनि अन्त्यमा 21औं शताब्दीमा कन्फ्युसियसको विचार कत्तिको सान्दर्भिक छ त्यो पनि केलाउनेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, अराजकतामा फक्रिएको संसार। भनिन्छ नि, हरेक ठूलो विचार कुनै न कुनै सङ्कटबाट जन्मन्छ। कन्फ्युसियसवादको कथा पनि ठ्याक्कै त्यस्तै छ। यसलाई बुझ्न हामीले त्यो समयको उथलपुथललाई बुझ्नु एकदमै जरुरी छ।
शताब्दीौंसम्म प्राचीन चीनमा अवस्था एकदमै नाजुक थियो। निरन्तर युद्ध, राजनीतिक अस्थिरता अनि समाजमा नैतिक मूल्यमान्यताको ठूलो ह्रास। त्यो समयलाई इतिहासमा वसन्त र शरदकाल र युद्धरत राज्यहरूको काल भनेर चिनिन्छ। कल्पना गर्नुहोस् त, एउटा यस्तो समाज जहाँ विश्वास भन्ने चिज नै छैन, जताततै द्वन्द्व मात्रै छ। हो, यस्तो बेलामा मानिसहरू स्थिरताको लागि कति तिर्खाएका होलान्।
यो टाइमलाइनले त्यो समयको अवस्था अझ स्पष्ट पार्छ। वसन्त र शरदकालमा परम्परागत सामाजिक मान्यताहरू कमजोर हुँदै गए। त्यसपछि आयो युद्धरत राज्यहरूको काल, जहाँ राज्यहरूबीच कहिल्यै अन्त्य नहुने लडाईँ चल्यो। तर अचम्मको कुरा के भने यही सङ्कटको भुमरीबाट दर्शनको एउटा स्वर्ण युग सुरु भयो। समाजलाई कसरी सही बाटोमा ल्याउने, यही प्रश्नको जवाफ खोज्न कन्फ्युसियस जस्ता अनेकौं विचारकहरू अगाडि आए।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, सद्भावको खोजी। हो, त्यो सङ्कटको समाधान खोज्न अघि सरेका व्यक्ति थिए कन्फ्युसियस। तर उहाँलाई कुनै पहाडको गुफामा ध्यान गर्ने ऋषि जस्तो मात्र नसम्झिनुहोस्। उहाँ त एक व्यावहारिक शिक्षक र सल्लाहकार हुनुहुन्थ्यो जसको एउटा स्पष्ट लक्ष्य थियो।
आखिर को थिए त कन्फ्युसियस? उहाँको नाम कोङफुजी थियो, जसको अर्थ गुरु कोङ हो। उहाँको जन्म 551 ईसा पूर्वमा लु राज्यमा भएको थियो र उहाँ कुनै धनी परिवारबाट हुनुहुन्थेन, बरु एक शिक्षक र सानो सरकारी अधिकारी हुनुहुन्थ्यो। उहाँको मूल विश्वास के थियो भने समाजमा सद्भाव ल्याउन क्रान्ति वा बलले होइन, बरु नैतिक शिक्षा र व्यक्तिगत सद्गुणले सकिन्छ। यही सन्देश लिएर उहाँ शासकहरूलाई नैतिक शासनको सल्लाह दिन ठाउँ ठाउँ घुम्नुभयो।
तर एउटा रमाइलो कुरा के छ भने आफ्नो जीवनकालमा उहाँले चाहे जस्तो ठूलो राजनीतिक सफलता पाउनु भएन। तैपनि उहाँका शिक्षाहरू खेर गएनन्। उहाँका चेलाहरूले ती विचारहरूलाई जोगाएर राखे र पछि गएर तिनै विचारहरू पुरै चिनिया नैतिक र राजनीतिक सोचको आधारशिला बने। सोच्नुहोस् त, कति शक्तिशाली प्रभाव।
अब हामी कन्फ्युसियसवादको एकदमै महत्त्वपूर्ण पाटोमा प्रवेश गर्दैछौँ, सद्गुणका स्तम्भहरू। यी ती मूल अवधारणाहरू हुन् जसलाई कन्फ्युसियसले समाजमा सद्भाव फर्काउने व्यावहारिक औजारको रूपमा प्रस्तुत गर्नुभयो।
कन्फ्युसियसको दर्शनको केन्द्रमा छ रेन। यसको अर्थ हो मानवता, परोपकार वा भनौँ भित्री करुणा। यो केवल एउटा शब्द मात्र होइन, यो त एउटा गहिरो अनुभूति हो। अरूको दुःख बुझ्ने, उनीहरूको ठाउँमा आफूलाई राखेर सोच्ने र सबैलाई सम्मान र दया देखाउने गुण। यही नै रेन हो। यो नै सबै नैतिक सम्बन्धको जग हो।
अनि रेनको भावनालाई व्यवहारमा कसरी उतार्ने त? यसको लागि कन्फ्युसियसले एउटा एकदमै सरल नियम दिनुभएको छ। आफूलाई जे कुरा मन पर्दैन त्यो अरूमाथि नलगाउनु। कति सरल तर कति गहिरो कुरा। यो त लगभग हरेक संस्कृतिमा पाइने गोल्डन रुल जस्तै हो, होइन त?
अब यदि रेन हाम्रो भित्री भावना हो भने ली चाहिँ त्यसलाई बाहिर देखाउने तरिका हो। ली भनेको रीतिरिवाज र उचित आचरण हो, जस्तै कसैलाई आदरपूर्वक अभिवादन गर्नु वा कुनै समारोहमा कसरी व्यवहार गर्ने भन्ने नियमहरू। यो केवल देखाउटी औपचारिकता होइन, यो त हाम्रो भित्री रेनलाई कार्यमा परिणत गर्ने माध्यम हो जसले समाजमा व्यवस्था ल्याउँछ।
कन्फ्युसियसको विचारमा समाजको सबैभन्दा सानो तर सबैभन्दा महत्त्वपूर्ण इकाइ परिवार हो र परिवारलाई जोड्ने गोन्ध हो स्याउ, अर्थात् पितृभक्ति, आफ्ना आमा बुबा र पुर्खाहरूप्रति देखाइने सम्मान र हेरचाह। उहाँको तर्क के थियो भने हामीले रेन र ली जस्ता सद्गुणहरू सबैभन्दा पहिले घरमै सिक्छौं।
अनि यी सबै सद्गुणहरू अभ्यास गरेर बन्ने आदर्श व्यक्ति को हो त? कन्फ्युसियसको भाषामा त्यो हो जुन्जी। जुन्जी भनेको भद्र व्यक्ति हो। तर यो जन्मले पाइने उपाधि होइन। यो त नैतिक उत्कृष्टता, निष्ठा र बुद्धिमत्ताबाट आर्जन गरिने सम्मान हो। कन्फ्युसियसको लागि कोही व्यक्ति महान कुलमा जन्मिएर जुन्जी बन्दैन, बरु आफ्नो कर्म र चरित्रले बन्छ।
ल, हामीले व्यक्तिगत सद्गुणहरूको बारेमा त कुरा गर्यौं, तर अब प्रश्न उठ्छ, यी व्यक्तिगत गुणहरूले कसरी पुरै समाजलाई बदल्न सक्छन् त? हो, यसको लागि कन्फ्युसियसले एउटा स्पष्ट खाका नै तयार पार्नुभएको थियो। अब हामी त्यही समाजको रूपरेखाबारे कुरा गर्नेछौँ।
सामाजिक सद्भावसम्म पुग्ने कन्फ्युसियसको मार्ग एकदमै तार्किक छ र यो भित्रबाट बाहिरतिर जान्छ। पहिलो कदम व्यक्तिलाई सुधार्ने। दोस्रो कदम, जब व्यक्ति सुध्रिन्छ, उसले परिवारलाई स्थिर बनाउँछ। र तेस्रो कदम, जब परिवारहरू स्थिर र सद्भावपूर्ण हुन्छन्, तब मात्र एउटा व्यवस्थित राज्यको निर्माण हुन सक्छ। हेर्नुहोस् त, कति सरल र स्पष्ट।
अनि यो दर्शनको प्रभाव कति दूरगामी थियो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। समाजमा यसले हरेक व्यक्तिको भूमिका तोकिदियो र द्वन्द्वभन्दा सद्भावलाई महत्व दियो। शिक्षामा यसले जीवनभर सिक्नुपर्छ भन्ने धारणालाई बढावा दियो र शासनमा यसले शासकहरूलाई बलले होइन, आफ्नो नैतिक उदाहरणबाट शासन गर्न प्रेरित गर्यो।
अब यी सबै शिक्षाहरू हामीसम्म कसरी आइपुगे त? यसको मुख्य स्रोत हो दि एनालेक्ट्स। यो पुस्तक कन्फ्युसियसले आफै लेख्नु भएको होइन, बरु उहाँका चेलाहरूले उहाँसँग भएका कुराकानीहरूलाई सङ्कलन गरेर तयार पारेका हुन्। र यही ग्रन्थ नै हजारौं वर्षसम्म चीनी सोचको आधार बनिरह्यो।
कन्फ्युसियसको विचार कति अद्वितीय थियो भन्न त्यसबेलाको अर्को प्रमुख विचारधारा लिगलिजमसँग तुलना गरौँ। कन्फ्युसियसवादले के भन्छ? समाजलाई नैतिक सद्गुण र जिम्मेवारीले सुधार्नुपर्छ। तर लिगलिजमको बाटो ठिक उल्टो थियो। उनीहरू भन्थे, मानिसलाई नियन्त्रणमा राख्न कठोर कानून र कडा सजाय चाहिन्छ। एउटाले करुणाको बाटो देखायो, अर्कोले डरको।
ल, हामीले इतिहासको कुरा त गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के 2500 वर्ष पुराना यी विचारहरू आजको हाम्रो 21औं शताब्दीमा पनि सान्दर्भिक छन्? यो अन्तिम खण्डमा हामी यही प्राचीन ज्ञानीको स्थायी विरासतबारे चर्चा गर्नेछौँ।
र जवाफ हो, पक्कै पनि छन्। आज पनि कन्फ्युसियसवादको प्रभाव जताततै देख्न सकिन्छ। विश्वभर नैतिक शासन र सामाजिक उत्तरदायित्वको बहस हुँदा उहाँका विचारहरू अगाडि आउँछन्। व्यापारिक क्षेत्रमा निष्ठा र दीर्घकालीन सम्बन्धको महत्वलाई यसले आकार दिएको छ। पूर्वी एसियामा त झन् ज्येष्ठ नागरिक र शिक्षाप्रतिको सम्मानमा यसको गहिरो छाप छ।
त्यसैले अन्तमा सार के हो त? करुणा, जिम्मेवारी र नैतिक विकासमा जोड दिएर कन्फ्युसियसवादले हामीलाई एउटा शाश्वत सत्य सम्झाउँछ। समाजमा दिगो शान्ति र सद्भावको सुरुवात बाहिरी कानूनले होइन, व्यक्तिको आफ्नै चरित्रबाट हुन्छ। यो नै यस दर्शनको सबैभन्दा शक्तिशाली र कालजयी सन्देश हो।
त्यसो भए म यहाँ एउटा प्रश्न छोडेर जान चाहन्छु। आजको हाम्रो संसार, जहाँ हामी हरेक दिन नयाँ नयाँ नैतिक चुनौतीहरूको सामना गरिरहेका छौँ, यस्तो अवस्थामा मानवता, सम्मान र निष्ठा जस्ता यी प्राचीन सद्गुणहरूले हाम्रो आधुनिक समाजलाई कसरी सही बाटो देखाउन सक्लान्? यो सोचनीय कुरा हो।